नमस्कार, कार्यक्रम दृष्टिकोणमा म सृजना आचार्यको। नेपालको संविधानमा शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरिएको छ, तर अवस्था हेर्दा सम्पन्न विद्यार्थीहरूले मात्रै गुणस्तरीय शिक्षा पाएको अवस्था देखिन्छ। शैक्षिक बेरोजगारहरू अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा विदेश जाने हतारोमा देखिन्छन्। यस्तो अवस्थामा अहिलेको सामाजिक विकासक्रम र नेपालको शिक्षा प्रणाली कहाँनिर चुकिरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक, लेखक तथा विश्लेषक। उहाँसँग आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ केशव सिग्देलज्यू। केशव सिग्देलज्यू, यहाँलाई स्वागत छ कार्यक्रम दृष्टिकोणमा।
धन्यवाद, नमस्कार।
खास गरी अहिले यो औसत रूपमा हेर्दाखेरि नि युवाहरूमा एक खालको निराशा, चरम निराशा देखिन्छ। अघि सम्बोधन गरे जस्तै देश छोड्ने हतारोमा उनीहरू छन्, होइन? आफ्नै देशप्रति यो खालको अविश्वास के कारणले पैदा गर्यो होला?
होइन, यसलाई अविश्वासको रूपमा लिनु हुँदैन। यो संसारभरि नै दुईटा किसिमको विकास, सामाजिक विकास भइरहेछ।
हजुर
एउटा के हो भने राज्यहरूले चाहिँ जुन हामी विज्ञान प्रविधिको विकास भइरहेछ भनेको छौँ नि, त्यसले चाहिँ नि धेरै उत्पादनमूलक अथवा व्यावसायिक औद्योगिक जुन उत्पादनहरू छ त्यसमा चाहिँ यन्त्रहरूको, मेसिनहरूको प्रयोग बढ्दै गयो, होइन?
हजुर हजुर
भनेपछि त्यहाँ त्यसले के गर्यो भन्दाखेरि ह्युमन रिसोर्सेसहरू, मान्छे प्रत्यक्ष काम गर्ने चिजको संलग्नता पनि बिस्तारै घटाउँदै पनि लिएर गयो।
हजुर
त्यसैले रोजगारीको अवसर खुम्चिँदै खुम्चिँदै गएको एउटा चिज हामीले बुझ्नुपर्छ। दोस्रो, नेपालको सन्दर्भमा हाम्रो ठुलो समाज, होइन, जसलाई हामी चाहिँ एग्रेरियन सोसाइटी भनौँ न, कृषिमा आधारित समाज भनिरहेका थियौँ, त्यो भूमिसँगको सम्बन्ध बिस्तारै बिस्तारै त्यो तोडिँदै गएको छ, विच्छेद हुँदै गएको छ। त्यो के कारणले विच्छेद हुँदै गयो भन्दाखेरि हामीले जुन अर्बनाइजेसन, सहरीकरण हुँदै गयो, त्यसपछि बिस्तारै त्यो त्यहाँ काम गर्ने मान्छेहरू त्यो कृषिले त्यसमा उत्पादन गरे बापत त्यसको एउटा बजार व्यवस्था राज्यले गर्न सकेको थिएन र त्यो वर्षभरि उत्पादन गरेको चिजले उसले आफू र आफ्नो परिवारलाई चाहिँ नि थेग्न सक्ने किसिमको आम्दानी गर्न सकिरहेको थिएन। त्यसपछि उसले बिस्तारै के गर्यो भने त्यो निर्वाहमुखी, होइन, खेती चाहिँ गर्यो, आफूलाई कति चामल चाहिन्छ, कति धान चाहिन्छ, मकै, सागसब्जी त्यतिसम्म लगाउने, बाँकी चाहिँ वैकल्पिक उसले ऊ या उसको परिवारको अरू सदस्यहरूले चाहिँ नि कुनै किसिमको मासिक रूपमा आम्दानी गर्ने खालको स्रोत खोज्नलाई ऊ त्यो जमिनबाट छुट्टिएर सहरतिर जाने क्रम सुरु भयो एउटा।
हजुर हजुर
अर्को सँगसँगै जोडिएर के आयो भन्दाखेरि हामीले चाहिँ जुन 51-52 सालमा चाहिँ प्रत्यक्ष रूपमा जुन द्वन्द्व, माओवादी द्वन्द्व सुरु भयो, त्यसपछि अब असुरक्षा विभिन्न त्यसका आयामहरू छन्, त्यस कारणले पनि मान्छेहरू चाहिँ आफ्नो थाकथलो छोडेर सहरतिर जाने, होइन, अथवा
विदेश जाने खालको।
काठमाडौँ आउने अथवा विदेश जाने, त्यो किसिमको लहर सुरु भयो।
हजुर।
त्यसैले हामीले चाहिँ नि राज्यप्रतिको अविश्वास भनेर गोलमोटोल भन्नुभन्दा पनि यसका विभिन्न चरणमा चाहिँ त्यहाँबाट धकेल्ने पुस फ्याक्टरहरू चाहिँ नि बढ्दै गयो भनेर हेर्नुपर्छ होला भन्न चाहन्छु।
जस्तै अहिले यो शिक्षा लिने युवाहरू भनौँ न, शिक्षा लिने समूह पनि दुई वर्गमा छ। एउटा चाहिँ अलि हुने खाने वर्ग, एउटा चाहिँ अब विपन्न वर्ग। हुने खाने वर्गहरू चाहिँ निजी विद्यालयतिर आकर्षित भएको देखिन्छ, होइन? विपन्न वर्गहरू चाहिँ सरकारी विद्यालयहरूमा चाहिँ आकर्षित भएको देखिन्छ। यसले चाहिँ यो समाजमा एक खालको खाडलको अवस्था सिर्जना गर्दैन? त्यसले चाहिँ कस्तो खालको दीर्घकालीन असर गर्छ युवाहरूमा हुर्किँदै जाँदाखेरि चाहिँ त्यसले कस्तो खालको दीर्घकालीन असर गर्छ?
त्यो तपाईँले भनेको जस्तो हुने खाने र नहुने बिचको मात्रै सम्बन्ध होइन यो।
हजुर
तपाईँले हेर्नुभयो भने जस्तो काठमाडौँ या काठमाडौँ बाहिरका पनि सहरहरूमा या गाउँहरूमा पनि तपाईँले मजदुरी गर्ने, होइन, साग बिहान बेलुका साग बेचेर अलिकति पैसा जोगाउनेहरूले पनि सकेसम्म त्यो अङ्ग्रेजी माध्यमको निजी विद्यालय, जसलाई हामी बोर्डिङ स्कुल भनेर चिन्छौँ, त्यहाँ पठाउन खोजिरहेको छ, होइन।
हजुर हजुर
त्यसैले उसले सकेर उसको क्षमता भएर होइन कि उसको क्षमताभन्दा बढी उसले चाहिँ नि आफ्नो छोराछोरीमा चाहिँ अभिभावकले लगानी गरिरहेको छ।
हजुर
त्यो सक्ने र नसक्ने, किनभने हामीले अहिले चाहिँ नि एउटा जेनरलाइज गरेर सक्नेहरू मात्रै निजी विद्यालयमा छन् भनिरहेछौँ, तर जब तपाईँले अभिभावकको रूपमा हेर्नुहुन्छ सक्नेले मात्रै होइन, नसक्नेले पनि आफ्नो क्षमताभन्दा आफ्नो बुताभन्दा बाहिर गएर पनि त्यो प्रयास गरेको छ। साग बेच्ने मान्छेले पनि त्यो निजी विद्यालयमा पठाइरहेको छ।
त्यसलाई एउटा वर्गीय द्वन्द्वको रूपमा हेर्न सकिन्छ।
त्यसैले हो त्यो वर्गीय द्वन्द्व भन्दा पनि के हो भन्दाखेरि उसले जुन किसिमको दुःख पायो नि होइन, र त्यो दुःखमा राज्यको कहीँ पनि उपस्थिति, उसको त्यो दुःखलाई हटाउनको लागि राज्यको कहीँ पनि उपस्थिति उसले देखेन।
हजुर
नदेखेपछि उसले के सोच्यो भने यो दुःखबाट म यो जीवनमा त म निस्किन मलाई गाह्रो छ होइन, विभिन्न उमेरको कारणले उसको क्षमता होइन, उसको पढाइ लेखाइ होइन, उसको पुँजी छैन, त्यो कारणले त्यहाँ निस्कन सक्दिनँ। तर ऊ के चाहन्छ भने म नसके पनि मेरो आउने पुस्ता, मेरो छोरा या छोरी यो दुष्चक्रबाट निस्किन सकोस्।
हजुर।
दुष्चक्रबाट निकाल्न सक्ने एउटै के हो भने उसलाई म इम्पावर गरौँ, उसलाई राम्रो शिक्षा दिउँ, ताकि यो दुष्चक्रबाट ऊ आफ्नै प्रयत्नले त्यो शिक्षाको कारणले निस्कोस् भन्ने बाबुआमाको चाहना छ। त्यसैले नसक्नेहरूले पनि त्यहाँ पठाउन खोजिरहेछन्। त्यसैले राज्य कहाँ चुक्यो भन्दाखेरि त्यो निःशुल्क भनेर हामीले जुन हाई स्कुल अथवा प्राथमिक तहसम्म राज्यले दिइरहेछ नि, त्यहाँनिर हामीले त्यो गुणस्तर दिन चाहिँ राज्य चुक्या हो फेरि होइन। त्यहाँनिर चाहिँ नि अभिभावकले राज्यको विश्वास गर्न नसकेको चाहिँ हो फेरि।
जस्तै यहाँले गुणस्तरको कुरा उठाइहाल्नुभयो, जस्तै आफ्नै देशमा अब शिक्षाको लागि पनि आफ्नै देशमा गुणस्तरीय शिक्षा पाउन नसकेको कारणले गर्दाखेरि अब विदेश पढ्नकै लागि पनि जाने क्रम छ होइन। त्यसमा चाहिँ हाम्रो पाठ्यक्रम नै त्यस्तै हो अथवा यसमा चाहिँ अन्य कुनै फ्याक्टरहरूले पनि काम गर्छन्?
यसलाई पनि दुई तरिकाले हेर्नुपर्छ मेरो विचारमा। जस्तो हाई स्कुल अब भनौँ 12 कक्षा सकेपछि
हजुर
धेरै बच्चाहरू अहिले चाहिँ विदेश जाने भनेर त्यो किसिमको मानसिकतामा छन् देखिन्छ होइन। तर त्यो किन हुन्छ त भन्दाखेरि यहाँको शिक्षा गुणस्तरहीन भएको कारणले चाहिँ होइन। फेरि उनीहरूलाई के लाग्छ भने म 12 कक्षा पास गरिसकेँ भनेपछि त त्यो 12 कक्षा पास गर्ने विद्यार्थी 18 वर्ष पुरा भइसकेको हुन्छ, वयस्क भइसकेको हुन्छ, उसले नागरिकता प्राप्त गरेको हुन्छ, उसले ड्राइभ होइन 18 वर्षपछि अब राज्यले के के कानुनी रूपमा दिने प्रमाणपत्र हो, लाइसेन्स दिन्छ कि कति 20 वर्षमा दिन्छ, कति दिन्छ, त्यो सबै चिज उसले एउटा बालिकको हिसाबले गर्न सक्ने चिजहरूको लागि ऊ तयार हुन्छ। तर उसले के हेर्छ भने मैले यो शिक्षा आर्जन गरे बापत, यो डिग्री लिए बापत, 12 कक्षाको यो सर्टिफिकेट लिए बापत म अब विश्वविद्यालयमा होइन म रोजगारीको लागि जान्छु भन्यो भने कहाँ मेरो ठाउँ छ त भनेर उसले ठाउँ देख्दैन होइन। त्यसपछि उसले के गर्छ भने विदेशमा गयो भने त्यो चाहिँ नि रोजगारीको सम्भावनाको ढोका खुल्छ, तर सिधै रोजगारीको लागि ऊ जान सक्दैन।
हजुर।
उसले के गर्छ भने अधिकांश हाम्रा युवाहरूले चाहिँ नि शिक्षालाई माध्यम बनाएर होइन युनिभर्सिटीमा त्यहाँ भर्ना गर्ने, अनि उनीहरूले पार्ट टाइम चाहिँ नि हप्तामा कति घन्टा काम गर्न पाइन्छ, त्यहाँबाट त्यो पढाइलाई पनि धान्ने, त्यही निरन्तरता गरेर पछि चाहिँ त्यहीँ बस्ने पर्मानेन्ट रेसिडेन्सहरू पनि लिइन्छ। त्यो भएपछि आफ्नो त्यो अवसर खुल्दै जान्छ भनेर उनीहरू त्यो रोजगारीलाई हेरेर शिक्षालाई बहाना बनाएर जानेहरूको सङ्ख्या ठुलो छ भन्ने मलाई लाग्छ।
जस्तै यहाँले अहिलेको शिक्षा चाहिँ एक खालको प्रविधि जस्तो, हामीले चाहिँ विश्वविद्यालयबाट विद्यार्थी उत्पादन भन्दा पनि एक खालको प्रविधि उत्पादन गरिरहेछौँ, मेसिन उत्पादन गरिरहेछौँ जस्तो देखिन्छ होइन। पछिल्लो पुस्तालाई हेर्दाखेरि उनीहरूमा चाहिँ सामाजिक उत्तरदायित्व अनि आफ्नो जिम्मेवारी बोधको चाहिँ अलिक कमी भएको जस्तो देखिन्छ। त्यसमा चाहिँ यो कुरालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यस्तो चाहिँ होइन। म विश्वविद्यालयमा हरेक दिन त्यो नवयुवकहरूसँग नै होइन विमर्श गरिरहेको हुन्छु। अब फेरि विश्वविद्यालय किर्तिपुर जहाँ म पढाउँछु त्यहाँ त देशभरिकै युवाहरू आउँछन् होइन।
हजुर
म उनीहरूलाई गैर जिम्मेवार छु भने त पटक्कै म त्यो विश्वास गर्दिनँ होइन। बाहिर जे भाष्य बनेको छ त्यो होइन।
हजुर
जस्तो तपाईँ पछिल्लो चरणमा चाहिँ हामीले त्यो जेनजी आन्दोलन भनेर जुन भोग्यौँ देख्यौँ होइन, त्यसपछि चाहिँ नि अब देशमा ठुलै राजनीतिक परिवर्तन पनि भयो।
हजुर
त्यसैले त्यो त उनीहरूले देशप्रतिको उत्तरदायित्व वहन गरेर यो भएन अति भयो भनेर बाहिर निस्केको हो नि त। त्यसैले उनीहरूलाई मतलबै छैन देशको बारेमा, राजनीतिको बारेमा भन्ने भाष्य त यसै क्यान्सल भइसक्यो। त्यो चाहिँ म मान्दा पनि मान्दैन। र जो युवाहरूसँग म दिनदिनै कक्षा कोठामा विमर्श गरिरहेको हुन्छु उनीहरू एकदमै सचेत छन् त्यो मामलामा।
हजुर हजुर
तर अब हाम्रो के छ भने समग्र राज्यको नीति जुन छ होइन, त्यसमा कहीँ न कहीँ समस्या छ। जस्तो मेरो कक्षा कोठामा कस्तो विद्यार्थीहरू आइपुग्छन् भने म एकदम प्र्याक्टिकल कुरा गरेँ भने अब पश्चिमबाट अथवा ओखलढुङ्गाबाट अथवा दार्चुलाबाट विद्यार्थीहरू आइरहेछ अथवा दाङबाट प्युठानबाट आइरहेछ। अनि उनीहरूको के हुन्छ भने काठमाडौँमा बसेर किर्तिपुरमा बसेर लोकसेवाको अब त्यहाँ खरदारको हुन्छ कि सुब्बाको हुन्छ कि अधिकृतको हुन्छ, उनीहरू तयारी गरेर हुन्छन् होइन। तयारी गर्नलाई कोठा भाडामा लिएर उनीहरू बसिरहेका हुन्छन् होइन, खर्च अभिभावकको खर्च हुन्छ। तर सँगसँगै उनीहरू विश्वविद्यालयमा भर्ना गऱ्यो भने एउटा डिग्री पनि आउँछ। यत्तिकै के गरेर बसेको छौ, बेरोजगार बसेको छौ भन्दा त लाज पनि हुन्छ होइन। त्यसैले म पढ्दैछु भन्यो भने चाहिँ त्यो लोकलाज राख्नलाई सजिलो हुन्छ भनेर पनि धेरै विश्वविद्यालयमा जोइन गरिरहेछन् होइन। अथवा गाउँमै रोजगारीको लागि चाहिँ पढ्यो भने भनौँ न सेवा आयोग ननिकालेर निजी स्रोतमै शिक्षकहरू छन् अथवा कन्ट्र्याक्टमा कहीँ पढाउने ठाउँहरू छ, कलेज छ, +2 छ होइन, सरकारी स्कुल छ भने त्यहाँ पढाउने ठाउँ छ भने यहाँ पढेको सर्टिफिकेट लिएर गयो भने छिटो जागिर पाइन्छ। त्यसैले उसले चाहिँ नि के हुन्छ भने त्यहाँ अनुसन्धान गर्ने, ग्रेड ल्याउने होइन, ज्ञान आर्जन गर्ने भन्दा पनि जतिसुकै छिटो एक दिन पनि ढिलो नगरिकन ट्रान्सक्रिप्ट हातमा लिएर गाउँमा गइहाल्यो भने त्यहाँ मेरो नगरपालिकामा चिनेको मान्छे छ, अध्यक्ष छ, काका छ, मामा छ, को छ, त्यो मार्फत चाहिँ म जागिर पाउन सक्छु भनेर त्यसको अन्तिम लक्ष्य के छ भने त्यो रोजगार भन्ने रहेछ कि।
हजुर
त्यसैले शिक्षा भन्ने चिज चाहिँ माध्यम मात्रै भन्ने। विदेश जाँदाखेरि पनि धेरैजसो, अब फेरि यसलाई जेनरलाइज गर्न चाहिँ हुन्न होइन, तर धेरै मान्छेहरू चाहिँ नि शिक्षालाई माध्यम बनाएर त्यो अवसर खोल्नलाई, रोजगारी खोज्नलाई गइरहेछन्। यहीँ पनि विश्वविद्यालयमा के छ भने छिटो छिटो त्यो ट्रान्सक्रिप्ट हातमा लियो भने अवसर खोल्छ कि भनेर आइरहेछन्। त्यसैले त्यो सिरियसली चाहिँ नि अनुसन्धान गर्ने, अध्ययन गर्ने होइन, थेसिसै लेख्दाखेरि पनि त्यो किसिमको चाहिँ नि सिरियसनेससँग काम गर्ने गराउने छैन, एकदमै हतारोमा उनीहरू पनि हतारोमा छन् होइन।
जस्तै अघि यहाँले जेनजी मुभमेन्टको कुरा गर्नुभयो, उनीहरू चाहिँ राजनीतिक चेत भएको कारणले समाजप्रति उत्तरदायित्व वहन गर्ने भएको कारणले चाहिँ त्यो आन्दोलनमा सहभागी भएको कुरामा सङ्केत गर्नुभयो।
त्यसैले हजुर
जस्तै अहिले चाहिँ त्यही घटनालाई त्यति बेला एकदम यो आवश्यक थियो भन्ने हिसाबले उनीहरू सहभागी भए, तर एक खालको मानसिक अस्थिरता जस्तो पनि देखिन्छ। अहिले त्यो घटनालाई फेरि फरक ढङ्गले पनि व्याख्या गरेको देखिन्छ नि। अहिले चाहिँ अब खरानी ग्याङ भन्दै एक खालको विश्लेषण भइरहेको छ, यो चाहिँ गलत थियो भन्ने खालको कुरा आइरहेको छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो यसलाई कस्तो हुन्छ भने यो मास साइकोलोजी फरक हुन्छ कि भिड फरक हुन्छ।
हजुर
तपाईँ कस्तो भने विचारको नेतृत्व चाहिँ केही बुझेका समझदार मान्छेहरूले स्ट्याटिस्टिक्स लिएर, तथ्याङ्क लिएर, अनुसन्धान गरेर होइन त्यसमा बोल्छ, एउटा पब्लिक ओपिनियन बनाउँछ होइन।
हजुर
तर त्यो पब्लिक ओपिनियन गराउने र गलत भयो है, यहाँ यो त लुटतन्त्र जस्तो भयो है, सुशासन भएन है भन्ने चिजहरू चाहिँ त्यो बडो होसका साथ होइन डेटा लिएर नै मान्छेहरूले चाहिँ त्यसमा बोलिरहेका थिए। र त्यो पब्लिक ओपिनियन बनिसकेपछि के हुन्छ भने सानो समुदायले, सचेत समुदायले पब्लिक ओपिनियन गराएपछि बाँकी सबै चाहिँ त्यसमा मिसिन्छ, उनीहरूलाई थाहा हुन्न कि, उनीहरूलाई स्ट्याटिस्टिक्स पनि मतलब हुँदैन होइन, त्यो ठिक हो कि होइन भनेर उनीहरू जाँच पडताल गर्न पनि लाग्दैनन् होइन, सहभागी भइहाल्छन्।
सहभागी भइहाल्छ।
तर त्यसको के हुन्छ भने त्यो स्मृति, त्यो भिडको स्मृति चाहिँ बडो छोटो हुन्छ तपाईँले भने जस्तो नि होइन।
हजुर
आजै चाहिँ तपाईँ सिंहदरबारमा आगो लगाएर अब हामीले यो कुशासनमा चाहिँ विजय प्राप्त गऱ्यौँ भनेर चाहिँ सेल्फी खिचेर पोस्ट गरेर विजय उत्सव मनाएको जस्तो पनि हामी देख्छौँ होइन। त्यसको 2-4 दिनमै चाहिँ खरानी ग्याङ भनेर तिनैले फेरि होइन रिपोस्ट गरेको पनि देख्छौँ होइन। त्यसैले त्यो पब्लिक स्मृति यति छोटो हुन्छ, त्यसैले हामीले त्यो भिडको भावनालाई चाहिँ नि वास्तविक भावना भन्न मिल्दैन। तर उनीहरू के हुन्छ भने त्यो भिड चाहिँ अहिले भनौँ न अहिलेको सरकारले सुकुम्बासी लगायत जुन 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 विषयहरूमा होइन एक्सन लिइरहेछ त्यो चाहिँ युक्तिसङ्गत भएन, प्रक्रियासङ्गत भएन अथवा त्यसको प्रक्रिया मिलेन होइन, त्यसरी उठाउनु हुँदैन थियो, मानव अधिकारको कुरा थियो, त्यहाँ चाहिँ नि अपाङ्गता भएका, बिरामी भएका, सुत्केरी भएका मान्छेहरू थियो, त्यसमा चाहिँ नि ध्यान संवेदनशीलता देखाएन भन्ने किसिमको कुरा त फेरि उठ्यो नि त होइन। त्यसै त्यही मान्छेहरूले उठाए। त्यसैले हामीले चाहिँ नि त्यो मास साइकोलोजीलाई त्यसले जुन किसिमको मनोविज्ञान व्यक्त गर्छ पब्लिक प्लेटफर्महरूमा, ती चिजलाई लिएर चाहिँ यो ठिक र यो बेठिक, उनीहरूले किनभने ठिक र बेठिकको जजमेन्ट गर्दैन। जजमेन्ट भनेको त के हो भने केही सीमित मान्छेहरूले होइन, जसले अनुसन्धान गरेको हुन्छ, त्यसको कानुनी पक्ष हेरेको हुन्छ, त्यसको तथ्याङ्कहरू हेरेको हुन्छ, त्यसको आधारमा बस्नेहरूले मात्रै त्यो किसिमको ओपिनियन बनाउँछ।
बाँकी चिज त के हुन्छ, त्यो विममा जान्छ। त्यसैले विमको कुरालाई चाहिँ नि हामीले पब्लिकको जजमेन्ट हो भन्यो भने फेरि गलत हुन्छ। त्यो चाहिँ हजुर
जस्तै 62-63को आन्दोलनका जुन युवाहरू थिए उनीहरू चाहिँ अब राजनीतिक चेतले भरिपूर्ण भएका हुन्थे, उनीहरूले चाहिँ त्यही खालले चाहिँ मुभमेन्ट गर्थे होइन। अघि यहाँले भने जस्तै अब यो अहिले जेनजी मुभमेन्टमा सहभागी भएकाहरू चाहिँ जुन नेतृत्वको पछाडि लाग्ने जुन हुल छ नि, त्यसलाई चाहिँ अब यो राजनीतिज्ञहरूले अथवा आफ्नो राजनीति उद्देश्य प्राप्त गर्नको लागि चाहिँ एउटा भर्याङ बनाउने त्यो खालको चुनौती, त्यो खालको सम्भावना कतिको देख्नुहुन्छ?
होइन, त्यसरी मात्रै होइन, त्यसरी मात्रै हेर्नु हुँदैन।
गलत प्रयोग हुन सक्ने सम्भावनालाई?
त्यो त हिजोको दिनमा पनि भनौँ न विद्यार्थी सङ्गठनहरू, अरू किसिमको भातृ सङ्गठनहरूलाई चाहिँ नि राज्य नेतृत्वले, राजनीतिक दलको नेतृत्वले चाहिँ नि प्रयोगै गरेको भन्ने पनि एउटा भाष्य छँदै थियो र त्यो सत्य पनि एक हदसम्म सत्य पनि थियो होइन।
हजुर
त्यो त शासकले जहिले पनि आफ्नो अनुकूलतामा प्रयोग गर्न त खोजिहाल्छ होइन। तर के हो भने तपाईँको एउटा भाइब्रेन्ट सिभिल सोसाइटी भयो भने त्यो भाइब्रेन्ट सिभिल सोसाइटीले चाहिँ नि एउटा मूल्य चुकाएर भए पनि होइन, त्यसमा बोलिराख्यो, खबरदारी गरिराख्यो भने चाहिँ त्यो शासकको त्यो चेष्टालाईमा ब्रेक लगाउन सक्छ।
हजुर हजुर
अब तपाईँ चाहिँ डराउन थाल्नुभयो, अहिलेको जस्तो चाहिँ नि धेरैले के भनिरहेछन् भने चाहिँ नि सेल्फ सेन्सरसिप सुरु भयो होइन, मान्छेहरू अड्कलेर बोल्न थाले होइन, भोलि चाहिँ तपाईँलाई कहाँनिर एक्सन लिन्छ, बोले बापत चाहिँ तपाईँले के मूल्य चुकाउनुपर्छ, अथवा त्यो चाहिँ नि सोसियल मिडियामा अनाम जे मान्छेहरू युजरहरू छन् उनीहरूलाई लगाएर तपाईँलाई लखाइटिन्छ भन्ने डरले पनि मान्छेहरूलाई चाहिँ साइलेन्स गरिएको भन्ने किसिमको देखिरहेछ नि त होइन।
हजुर
त्यो त शासकहरूले त त्यस्तो उपयोग गर्न खोज्छ खोज्छ, आफ्नो अनुकूलतामा उपयोग गर्न खोज्छ खोज्छ। तर अब तपाईँ हामी भनौँ न नागरिक समाजले चाहिँ के हो भने त्यो उनीहरूको त्यो चेष्टालाई रोक्ने प्रयत्न हामीले पनि गर्नुपर्छ।
हजुर। जस्तै यो विश्वविद्यालय अथवा शैक्षिक संस्थाहरू चाहिँ राजनीतिक चेत विकास गर्नुभन्दा पनि अब राजनीति गर्ने एउटा अखडाको रूपमा प्रयोग भइरहेछन् भन्ने खालको एउटा आरोप भनौँ न छ नि, त्यसलाई चाहिँ यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई अब यो कस्तो छ भने यो कुरा आएको चाहिँ त्यो दलीय विद्यार्थी सङ्गठनहरूलाई लिएर आएको हो होइन।
हजुर
अब त्यो दलीय सङ्गठनहरू मा आपत्ति जनाउन पर्ने अहिलेको हाम्रो त्यो आवश्यकता किन पर्यो भन्दाखेरि त्यो कारणले चाहिँ नि विश्वविद्यालयको कुनै पनि सिस्टमले फङ्सन गर्न सकेन होइन। कुनै उपकुलपति भएर आयो अथवा त्यहाँको हेड भएर आयो भने अब तालाबन्दी वर्षभरि तालाबन्दी गरिदिन्छ, परीक्षा नियन्त्रण कार्यालयमा तालाबन्दी गरिदिन्छ होइन।
हजुर
अनि त्यसपछि रिजल्ट टाइममा भएन, यो आएन त्यो आएन भनेर पनि हामीले गाली गर्छौँ र त्यहाँ काम गर्ने ठाउँमा तालाबन्दी वर्षभरि कुनै न कुनै समूहले गरिराख्छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अति भयो भन्ने लागेर चाहिँ अब अहिले रासोपाले पनि आफ्नो जो अहिले सरकारमा छ उसले पनि आफ्नो घोषणापत्रमा त्यो उल्लेख गरेको थियो होइन।
हजुर
रासोपाले मात्रै होइन, काङ्ग्रेस लगायत अरू दलहरूको घोषणापत्रमा पनि हेऱ्यो भने त्यो विश्वविद्यालयमा शिक्षामा दलीयकरणहरू चाहिँ रोक्ने भन्ने किसिमको त अरू दलमा पनि थियो फेरि। तर अब रासोपा चाहिँ नि प्रचण्ड बहुमतसहित आएको हुनाले उनीहरूको गरेको कमिटमेन्ट चाहिँ नि महत्त्वपूर्ण भएर आयो। त्यस कारणले चाहिँ नि उनीहरूले रोक्न खोज्या होला होइन। तर म व्यक्तिगत रूपमा म आफै पनि विश्वविद्यालयमा पढाउने शिक्षकको हिसाबले र ह्युमन राइट्स आन्दोलनमा लामो समयदेखि लागेको हुनाले चाहिँ नि मेरो विचारमा पब्लिक ओपिनियन बनाउने भनेको त फेरि आम तलको मान्छे, दैनिक गुजाराको लागि होइन श्रम गरिरहेको मान्छेहरूलाई त त्यो फुर्सद हुन्न नि त।
हजुर
त्यो त उनीहरूले सर्भाइभलको लागि काम गर्नमै उनीहरूको समय खर्च हुन्छ होइन।
हजुर।
त्यसैले विश्वविद्यालयमै त्यो छलफल हुने हो होइन। संसारमा जति जति पनि वादहरू होइन, पोलिटिकल फिलोसफीहरू बने ती त विश्वविद्यालयमै संवाद होइन, अन्तर्क्रिया छलफल भएरै बनेका हुन्। त्यसैले त्यो चिजलाई फेरि रोक्नलाई चाहिँ राज्य लाग्न हुँदैन
जस्तै अब शैक्षिक संस्थाहरूमा अब राजनीतिकरण गर्नु हुँदैन भन्ने खालको एउटा भनाइ पनि ल्याउने, अनि त्यसपछि सँगसँगै अब अहिले भएका संरचनाहरू पनि, राजनीतिक संरचनाहरू पनि जिउका तिउँ राख्यो भने त्यो कसरी सम्भव हुन सक्छ त?
होइन। राज्यले चाहिँ नि तत्काललाई कस्तो भने त्यो विचारलाई अवरोध गर्यो जस्तो मलाई चाहिँ के भन्यो भने तिमीले विश्वविद्यालयमा पनि पढाउँछौ, विश्वविद्यालयमा चाहिँ सरकारले तलब भत्ता दिन्छ अनि सरकारको तलब भत्ता खाएर सरकारकै आलोचना गर्न तिमीलाई छुट छैन भनेर कुनै दिन मलाई चिठी काट्न थाल्यो भने चाहिँ त्यो बेलामा समस्या हो होइन। तर मलाई चाहिँ नि स्ट्याटिस्टिक्समा बसेर मलाई बोल्नलाई होइन, मेरो विवेकलाई एक्सप्रेस गर्नलाई राज्यले रोक्दैन भने म त्यतिसम्मलाई चाहिँ नि राज्यले गर्न पर्छ भन्ने लाग्छ, गर्न पाउँछ भन्ने लाग्छ।
जस्तै अघि यहाँले अब नेपालको शिक्षा क्षेत्र पनि अब गुणस्तरीय नै छ भन्ने खालको कुरा गर्नुभयो होइन। शिक्षा क्षेत्र भनेको चाहिँ अब अनुसन्धान गर्ने माध्यम पनि हो। नेपालमा गरिएको अनुसन्धानहरू चाहिँ अब यो निष्कर्षले चाहिँ नेपालको नीति निर्माणमा चाहिँ कस्तो खालको प्रभाव पारेको छ त्यो चाहिँ?
होइन, गुणस्तरलाई यसरी हेर्नु पर्यो।
हजुर
गुणस्तरलाई कसरी हेर्नु पर्यो भने हामीले चाहिँ जस्तो हाम्रो अनुसन्धानहरूलाई हामीले उत्पादनसँग जोड्न सकेका छैनौँ। त्यो किन सकेका छैनौँ भन्दाखेरि हाम्रोमा उत्पादन गर्ने त्यस्ता ठुल्ठुला उद्योगहरू नै छैनन् नि त, कारखाना उद्योग गर्ने ठुल्ठुलो संस्थाहरू छ त छैन नि त। त्यो उनीहरूको आवश्यकता भएपछि पो अनि त्यसमा अनुसन्धान हुन्छ त। त्यसैले राज्यले चाहे त्यो निजी क्षेत्रलाई संलग्न गरेर अथवा राज्यकै प्राथमिकतामा राखेर त्यस्तो किसिमको इन्स्टिट्युसन्सहरू होइन बनाउन सुरु गर्यो, उत्पादन गर्ने संस्थाहरू उद्योगहरू बनाउन सुरु गरेपछि त्यसको आवश्यकताले फेरि त्यो रिसर्चलाई त्यहाँ डोराउने हो।
हजुर
अब त्यो नै नभइसकेपछि अब खाली ठाउँमा त कहाँ रिसर्च हुन्छ र, त्यो भ्याक्युममा त रिसर्च हुन्न एउटा।
हजुर
दोस्रो कुरा चाहिँ हामीले विश्वविद्यालयलाई लगाइरहेको आरोप के हो भने बेरोजगारहरू उत्पादन गर्यो, के पनि काम पाएन होइन, एमए पास गर्छ, बिए पास गर्छ अनि सर्टिफिकेट लिएर बजार बजार घुम्छ, कहीँ पनि काम पाउँदैन भन्यो होइन। त्यसले विश्वविद्यालयले काम खोज्ने त होइन नि त होइन। तर त्रिभुवन विश्वविद्यालय अथवा नेपालका कुनै पनि विश्वविद्यालयमा पढेका कुनै पनि मान्छेहरू चाहिँ क्वालिफाइड नभएर उसले गर्न नसकेर बाहिरको विश्वविद्यालयमा पढेका मान्छेहरू ल्याउनु परेको अवस्था छ र छैन नि त होइन।
हजुर
भएको के मात्रै हो भने हामीले चाहिँ जस्तो विश्वविद्यालयमा हिस्ट्री पढाइ हुन्छ, इतिहास पढाइ हुन्छ होइन। अब त्यो इतिहासको चाहिँ भर्खरै अहिले त्यसले के काम गर्छौ रोजगारको भन्यो भने त त्यो त हुँदैन नि त। त्यो इतिहासको आफ्नै ठाउँ छ, भाषाको आफ्नै ठाउँ छ, संस्कृतिको आफ्नै ठाउँ छ होइन। तर सँगसँगै हामीले के गर्नु पर्यो भने तपाईँको रोजगारमूलक शिक्षालाई पनि सँगसँगै लान पर्यो, जसलाई हामी भोकेसनल एजुकेसन भन्छौँ। त्यो भोकेसनल एजुकेसन चाहिँ नि विश्वविद्यालयमा होइन कि त्यो चाहिँ विद्यालय तहमा इन्ट्रोड्युस गर्नु पर्यो। आधारभूत तह कक्षा 8 सम्म चाहिँ नि होइन तपाईँको क्यालकुलेसन गर्न सिकाउने, जोड घटाउ गुणान भाग गर्न सिकाउने, समाजको बारेमा सिकाउने, परिवारको बारेमा सिकाउने, हाम्रो प्रिन्सिपल फिलोसफी के हो हाम्रो होइन त्यो सिकाउने।
हजुर।
त्यसपछि 9, 10, 11, 12 मा चाहिँ नि कुनै न कुनै रूपको भोकेसनल ट्रेनिङमा चाहिँ नि तपाईँले लिएर जानुभयो भने के गर्छ भने तपाईँको जस्तो प्लम्बर होइन, तपाईँले के गर्नु भने त्यसले म्याथमेटिक्स अप्सनल म्याथ साइन्स त्यो पनि पढोस्, अकाउन्टिङ पनि पढोस्, तर सँगसँगै एउटा भोकेसनल विषय पनि 9, 10, 11, 12 मा पढ्यो भने के पनि गर्न सकेन भोलि ऊ इन्जिनियरिङ मेडिसिन अथवा कहीँ जान युनिभर्सिटीको एजुकेसनमा जान सकेन भने त्यो 4 वर्षको एजुकेसनले उसलाई चाहिँ नि एउटा पेसा गरेर खाना बनाइदिनुहोस् न त होइन। युनिभर्सिटी किन जानु पर्यो र? यी धेरै विद्यार्थीहरू त अहिले युनिभर्सिटी होइन +2 पास गरेपछि काम नपाएको हुनाले के गर्ने त, यत्तिकै बस्नु भएन, अनि फेरि बिए भर्ना गर, बिए भर्ना गरेपछि पनि जागिर पाएन, अनि एमए भर्ना गर, एमए भर्ना गरेपछि पनि काम नपाए डबल एमए गर, 3, 4, 5वटा विषयसम्म एमए गरेर विद्यार्थीहरू बसिरहेको छ होइन। त्यो किन भयो भन्दाखेरि त्यो रोजगारमा जाने ठाउँ नपाएको हुनाले विश्वविद्यालयमा गयो, तर त्यो विश्वविद्यालयको त्यो डिग्री उनीहरूको लागि त्यति प्राथमिक थिएन होइन। त्यो विश्वविद्यालयको डिग्री पनि चाहिन्छ, त्यो फरक कुरा हो। त्यसैले हामीले के हो भने त्यो भोकेसनल ट्रेनिङलाई मेरो विचारमा चाहिँ नि आधारभूत तह पास गर्ने बित्तिकै माध्यमिक तह 9, 10, 11, 12 मा नै इन्ट्रोड्युस गरिदियौँ भने त्यो हाई स्कुल पास गर्ने बित्तिकै कि ऊ अनुसन्धानै गर्छु, म विश्वविद्यालयको शिक्षकै बन्छु, साइन्टिस्टै बन्छु भनेर त्यतातिर जानु पर्यो होइन। होइन अब मलाई चाहिँ नि म साक्षर भएँ होइन, मलाई यो स्किल पनि आयो, प्लम्बिङको स्किल पनि आयो, अथवा के के हो भोकेसनल एरिया के के हो, म यही पेसा गर्छु, खान्छु, मेरो रोजगारी चलाउँछु, घर व्यवहार चलाउँछु भन्यो भने कमसेकम उसँग त्यो योग्यता पुग्नु पर्यो, त्यतातिर हामीले लानु पर्यो।
जस्तै अहिलेको जेनेरेसनको युवाहरूको चाहिँ के पनि मानसिकता छ भने त्यही काम अब हामी नेपालमा गर्दाखेरि चाहिँ अब लाज हुने खालले होइन, तर त्यही काम हामी विदेश गएर गऱ्यौँ भने चाहिँ हामी अब राम्रोसँग गर्न सक्ने खालको त्यो एउटा मेन्टालिटी पनि छ नि, त्यसलाई चेन्ज गर्न चाहिँ कसरी सकिन्छ त?
त्यस्तो होइन नि, त्यो किन त्यस्तो मेन्टालिटी बन्यो, किन मेन्टालिटी बन्यो भने तपाईँलाई त्यसको कारण के छ भने हामीले श्रमलाई सम्मान भनेको के हो भन्दाखेरि तपाईँले यो दिनभरि 8 घन्टा यहाँ झाडु लगाउनु भयो भने तपाईँले चाहिँ 5000 रुपियाँ दिने होइन, टेबलमा टाई लगाएर चाहिँ नि सही गर्नेले चाहिँ नि के अरे ब्याङ्कको सिइओ भयो भने उति नै घन्टा काम गरे बापत चाहिँ नि 3.5 लाख, 4.5 लाख, 5 लाख महिनाको तलब खाने होइन। तपाईँले त्यो श्रमको सम्मान गर्नु भएन नि त, चिया उठाउनेलाई सम्मान गर्नु भएन, सफा गर्नेलाई सम्मान गर्नु भएन होइन।
तपाईँले चाहिँ नि टाई लाएर टेबलमा यो गर्नेलाई मात्रै ठुलो मान्छे हो भन्ने मान्नुभयो होइन।
त्यसको लागि के परिवर्तन गर्नुपर्छ?
त्यसैले
नीतिमा समस्या छ कि अथवा हाम्रो व्यवहारमा समस्या हो कि?
के हो भने त्यो मान्छे पनि त त्यो खालको काम गर्ने मान्छेहरूलाई पनि खान बस्न पुग्ने खालको सर्भाइभलको लागि पुग्ने पैसा दिने कल्चर चाहियो नि त होइन। हामीले तल्लो मान्छेलाई तल्लो श्रेणीको पद जुन छ नि, हाम्रो पद सोपान कस्तो छ भने हायरार्किकल छ। हायरार्किकल के भनेको भने कुनै इन्स्टिट्युसनमा चाहिँ नि प्रमुख भयो भने त्यसले चाहिँ त्यो आफू मुनतिरको मान्छेहरूलाई चाहिँ नि यसरी गमक्क परेर जान्छ, कहिले पनि नमस्कार गर्दैन होइन। पहिला उसले नै नमस्कार गर्नुपर्छ, जसले पहिला देख्यो त्यसले नमस्कार गर्ने कल्चर छ त? मान्दै मान्नुहुन्न तपाईँले, म ठुलो मान्छे हो त्यसले नै पहिला नमस्कार गर्नुपर्छ। उस्तै पऱ्यो भने नमस्कार गरेन भने त्यो कारवाहीमा पनि पर्छ होइन। हामीले व्यक्तिलाई सम्मान गर्दैनौँ कि हामीले हाम्रो समाज कस्तो भइदियो भने उसको पदलाई हो
त्यो बुझाउँदै लैजाने जिम्मा त यहाँहरू जस्तै व्यक्तिहरूको पनि त हो नि।
होइन, हो
त्यो खालको धारणामा परिवर्तन किन आउन सकेन त?
होइन, त्यो विश्वविद्यालयले अथवा शिक्षा प्रणालीले गर्ने हो, तर त्यो निर्णायक भूमिका चाहिँ फेरि राज्यको हुन्छ।
हजुर।
राज्यले के हो भने त्यस्तो श्रम गर्नेले पनि 50,000 पाउँछ भन्यो भने त मैले पढाएर पनि 50,000 पाउँछु, म बढाएर पनि 50,000 पाउँछु भन्यो भने त बराबर भयो नि त मेरो क्यापासिटी। म जस्तो खान सक्छु उसले पनि त्यही खान सक्छ, म जस्तो लाउँछु त्यही लाउन सक्छ। त्यसैले मेरो रुचि चाहिँ इतिहास पढाउने थियो, त्यही भएर म इतिहास पढाउनेतिर लागेँ होइन। उसको रुचि चाहिँ धेरै दुःख नगर्ने तर 50,000 आउँछ, म त्यो नै गरेर बस्छु, मेरो आफ्नै प्राथमिकताहरू थिए, म पढ्न जान पनि सकिनँ भन्यो भने उसले तर त्यो गरे बापत पनि हिंसा बोध हुनु भएन होइन। सामाजिक सम्मान पनि बराबर छ, 8 घन्टा काम शिक्षकले पनि गर्छ, प्राध्यापकले पनि गर्छ र त्यो स्विपरले पनि गर्छ, तर पैसा उसलाई उत्तिकै आउँछ भने होइन उसले चाहिँ त्यसमा त्यो सम्मान देख्न थाल्छ। त्यसपछि उसले चाहिँ नि पदै पाउनुपर्छ, ठुलै मान्छे हुनुपर्छ होइन, अथवा पैसा आउने चाहिँ काम चाहिँ आफन्तले नदेख्ने ठाउँमा लुकेर गर्नुपर्छ, अरब गएर गर्नुपर्छ भन्ने त्यसपछि आउँदैन। त्यसैले हामीले श्रमको मूल्य, श्रमको सम्मान भनेको चाहिँ त्यसको उचित मूल्य दिनु पर्यो भन्न खोजेको, हामी उचित मूल्य दिइरहेको छैनौँ।
जस्तै यहाँ अब लेखक पनि हुनुहुन्छ, मानव अधिकार क्षेत्रमा पनि यहाँले धेरै कामहरू गर्नुभएको छ, यहाँ चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा पनि धेरै पटक सहभागी हुनुभएको छ। नेपालको अहिलेको शिक्षा नीति, सिकाइ प्रक्रिया र बाहिरको चाहिँ सिकाइ प्रक्रियामा के फरक पाउनुभयो यहाँले?
अब यस्तो छ, गुणस्तरकै कुरा गर्नु हो भने त जस्तो हामी कहाँ हाई स्कुल पास गरेर गएका अथवा स्नातक गरेर एमए र माथिल्लो रिसर्च डिग्रीमा गएका मान्छेहरूले, विद्यार्थीहरूले अथवा व्यक्तिहरूले चाहिँ नि संसारभरि नै युरोपमा, अमेरिकामा होइन एकदमै राम्रो गरेका छन् होइन। कति त हाम्रो मिडियामा न्युजहरू पनि बनाएर आएका छन् त्यस्तो राम्रो गरेका छन् भनेर। त्यसैले हाम्रो यदि फाउन्डेसन कमजोर हुन्थ्यो, हाम्रो शिक्षा प्रणाली कमजोर हुन्थ्यो, हामीले डेलिभर गरेको त्यो एजुकेसन हाम्रो पाठ्यक्रम कमजोर हुन्थ्यो भने उनीहरूले त्यहाँ त्यो सफलता प्राप्त गर्थेनन्, त्यो चाहिँ बुझ्नै पर्छ। रह्यो के मात्रै भने हामीले किन शिक्षा प्रणालीलाई होइन दोष दिइरहेछौँ, विश्वविद्यालयलाई अथवा शिक्षालयहरूलाई होइन आलोचना गरिरहेछौँ भन्दाखेरि दुईवटा चिज। एउटा, राज्यले निःशुल्क भनेर जुन शिक्षामा खर्च गरिरहेछ होइन, झन्डै 10-11% खर्च गरिरहेछ।
हजुर
अब अहिले त्यसलाई डबल गर्ने भनेर बाचापत्रमा छ, अब बजेटमा कसरी आउँछ त्यो हामी हेरौँला। त्यत्रो राज्यको पैसा खनिएको ठाउँमा होइन साधारण मान्छेहरू जो आफ्नो क्षमताले भ्याउँदैन त्यो पनि धेरै दुःख गरेर चाहिँ निजी क्षेत्रमा किन गइरहेछन् त होइन?
हजुर
त्यहाँनिर हामीले समस्या देख्यौँ। त्यहाँ आइदर होइन शिक्षकले राम्रोसित काम गरिरहेछैन, अथवा त्यहाँको व्यवस्थापनमा केही समस्याहरू छ, अथवा त्यो दलीयकरणको छाया त्यहाँ परेको हुनाले त्यसले आफ्नो स्वतन्त्र हिसाबले काम गर्न पाइरहेको छैन।
हजुर
त्यो चिजलाई चाहिँ कसरी सच्याउने हो होइन? अब राज्यले त विभिन्न आयोगहरू बनाएको छ, अनुसन्धान त्यसमा गरिएको छ होइन, त्यसलाई त राज्यले प्रपर एसेसमेन्ट गरेर चाहिँ नि त्यतातिर अब सुधार्नेतिर राज्य जान्छ होला भन्ने हामी अपेक्षा राखौँ अहिलेलाई चाहिँ।
हजुर। हामी अहिले कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँ चाहिँ अब लामो समयदेखि अब शिक्षण पेसामा आबद्ध हुनुहुन्छ विश्वविद्यालयमा। अबको 20 वर्षपछि होइन नेपालमै एक खालको रोजगारीमा युवाहरू लागेको अवस्था, अनि त्यसपछि विदेशमा गएर पनि एक खालको आफ्नो क्षमता प्रदर्शन गरिरहेका विद्यार्थीहरूलाई चाहिँ नेपालमै फर्किन सक्ने वातावरण बनाउने अवस्था बनाउनको लागि चाहिँ कस्तो खालको नीति ल्याउनुपर्छ भन्ने खालको यहाँको सुझाव छ? अहिलेको सरकारलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
मेरो विचारमा अब 20 वर्षको कुरा गर्नुभयो, 20 वर्षसम्म चाहिँ मेरो विचारमा यदि राज्य जुन कमिटमेन्ट नयाँ नयाँ सरकारहरूले गरिरहेको छन् त्यो किसिमको कमिटमेन्टमा उहाँहरू टिक्नुभयो भने धेरै युवाहरू चाहिँ नि नेपालमा अब टिक्छन्।
हजुर।
किन टिक्छन् भन्दाखेरि अहिले यो ग्लोबल इकोनोमिक अर्डर जसरी चाहिँ नि चेन्ज हुँदैछ होइन, आर्थिक सङ्कटहरू चाहिँ नि युरोपमा, अमेरिकामा होइन बढिरहेको छ र तपाईँको संसारको सबैभन्दा धेरै जब अपर्च्युनिटिजहरू चाहिँ नि बिस्तारै होइन एसियातिर केन्द्रित भइरहेको छ।
हजुर।
ठुलो जनसङ्ख्याको हिसाबले, ठुलो प्रोडक्सनको हिसाबले, ठुलो बजारको हिसाबले होइन, चीन, भारत लगायतको ठुला इकोनोमिक शक्तिहरू चाहिँ नि अब एसियामा हाम्रो एकदम नजिकका छिमेकी भएर आइरहेछन्। त्यसैले अब युरोपमा, अमेरिकामा भन्दा बढी अपर्च्युनिटिजहरू फेरि हाम्रो छिमेक छिमेकमै आउँदैछ होइन। त्यस कारणले पनि अब मैले मेरै साथीहरू अथवा हाम्रो विद्यार्थीहरू अथवा मेरा सिनियरहरू पनि बिस्तारै चाहिँ नि भारत होइन, चीनमा अथवा नेपालमै पनि त्यो अवसर छ कि भनेर अब बिस्तारै फर्किन लागेको, सोधीखोजी गरिरहेको त्यस्तो देखिरहेको छु। त्यसैले त्यो नेपालमा सुशासन भएर एकदम राम्रो भएको कारणले मात्रै होइन, तर ग्लोबल डाइनामिक्स जसरी चेन्ज भएर एसियामा चाहिँ नि इकोनोमिक जुन ऊ बढ्दैछ, त्यसको केन्द्र बन्दैछ एसिया आफैमा, त्यो कारणले पनि मान्छेहरू फर्कनै पर्ने अवस्था सिर्जना हुँदैछ। त्यसैले त्यो 20 वर्षमा त त्यो आफै पनि हुन्छ होला र हाम्रो सरकारले अब प्रोएक्टिभली सुशासन गरेर रोजगारको अवसरहरू सिर्जना गर्यो भने त फेरि यहाँ भएका मान्छेहरू टिक्ने दर पनि बढ्दै जाला।
धन्यवाद, यहाँलाई धेरै राम्रो विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभूवन विश्वविद्यालयका उपप्राध्यापक, नेपालको शिक्षा प्रणाली र युवाको मनोविज्ञानको विषयमा कुराकानी गर्नुहुँदै। आगामी अङ्कमा फेरि फरक व्यक्तित्व र फरक प्रसङ्गको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।